हाई गाइज, नमस्ते सबैजनालाई। अनि फेरि पनि हाम्रो एउटा नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई हाम्रो पोखरेली भ्लगमा। अनि आज चाहिँ हामीले तपाईँहरूलाई यो लेख्ने तरिका सिकाउन जाँदैछौँ।
यो चाहिँ के हो त नि?
यो भनेको रिएक्स हो। अहिलेसम्म तपाईँहरूलाई अब हामीले आरुबाइतोमा कसरी फोन गर्ने भनेर भिडियो देखाइरहेको थियौँ। अनि कान्छीले आफैले फोन गर्दाखेरि पनि मैले ट्याक्कै त्यति बेला भिडियो बनाएर कसरी बोल्छ भन्ने कुराहरू तपाईँहरूलाई देखाइरहेको थियौँ। सायद धेरैजनाले हेर्नुभएको छ होला अनि धेरैजनाले युजफुल पनि भएको छ होला। अनि अब चाहिँ हामीले यो लेख्ने तरिका सिकाउन जाँदैछौँ। अनि यदि तपाईँहरूले अब नेपालबाट आउँदै हुनुहुन्छ भने पनि यो एकदम जान्नै पर्ने कुरा हो है। अनि भिडियो एकदम हेरेर सक्नुहुन्छ भने सेभ गरेर राख्नु होला, नभए कसै साथीहरूलाई पनि सेयर गर्नु होला है। अनि नेपालबाट आउनुहुन्छ भने यो एकदम जान्नै पर्ने कुरा हो। अनि यहाँ जापानमै हुनुहुन्छ र अहिले निहोन गाक्को पढ्दै हुनुहुन्छ भने अनि पछि काममा जाँदाखेरि यदि काम आरुबाइतो चाहिएको बेलामा जाँदाखेरि चाहिँ एकदम चाहिने कुरा हो। त्यही भएर यो बुझ्नुपर्ने हुन्छ एकदम। यो चाहिँ लेख्न एकदम जान्नै पर्ने हुन्छ, जरुरी छ। त्यही भएर तपाईँहरूलाई पनि सिकाइदिन्छु है त। अनि अहिले चाहिँ कान्छीको लेखिदिनु लागेको। अब हिजो चाहिँ हामीले जुन भिडियो बनाएको थियौँ कान्छीको, त्यो बेला चाहिँ हामीले जस्ट फोन गरेको मात्रै भिडियो तपाईँहरूलाई देखायौँ है। अनि त्यो बेला चाहिँ कान्छीको मोबाइल नम्बर मागेर अनि नाम सोधेर अनि पछि फोन गर्छु भनेर भन्थ्यो। अनि पछि बेलुकातिर फोन गरेको थियो, त्यो बेला भिडियो बनाइएन। अनि त्यही भएर अब त्यो बेला बेलुकातिर फोन गरेर चाहिँ अब मेन्सेचोको लागि आइज भोलि बेलुका 5 बजीतिर भनेर भन्थ्यो। त्यही भएर अहिले हामीले यो भर्नु लागेको। अनि त्यति बेला तपाईँहरूलाई पनि यसो कुराहरू, यो कुराहरू सबै तपाईँहरूलाई पनि जानकारी दिउँ है। यदि जानिराख्नु भयो भने सजिलो हुन्छ। अनि मैले हाम्रो फेसबुकतिर अनि टिकटकतिर पनि देखेको थिएँ है। अनि हामीले यहाँ आरुबाइतो गर्नको लागि चाहिँ यो सबै भर्नुपर्ने हुँदैन, पर्दैन कि, त्यति धेरै आवश्यक पर्दैन है, यति सबै भर्नलाई है। अनि मैले यहाँ अब विभिन्न किसिमको ग्रुपहरू हुन्छ, त्यो ग्रुपहरूमा मैले देखेको थिएँ सबै भरेको है, नेपालमा लेखेको कुराहरू सबै भरेको देखेको थिएँ। तर यो आरुबाइतो गर्ने ठाउँमा त्यस्तरी यो तलैसम्म भर्नुपर्ने हुँदैन, यिनीहरूलाई त्यति धेरै जानकारी पनि यिनीहरूलाई यस्तो धेरै चाहिँदैन है। अहिले हामी जुन निहोन गाक्को पढेको छ त्यो निहोन गाक्कोको बारे, गाक्कोको नाम र अनि यदि तपाईँले सेनमन गाक्को पढ्नुभयो भने फेरि माथि निहोन गाक्को त अनि तलपट्टि सेनमन गाक्को लेख्नुभयो भने त्यति भए हुन्छ। अब नेपालको गाक्कोहरूको बारेमा लेख्यो भने चाहिँ अब यिनीहरूलाई थाहा पनि हुँदैन होइन। मेन कुरा त आरुबाइतोको लागि त्यति धेरै हिजो पनि हुँदैन। यदि पछि वर्किङ गर्नु छ भने मैले वर्किङ गर्दाखेरि चाहिँ सबै लेखेको, वर्किङ गर्दाखेरि चाहिँ सबै लेख्नुपर्छ। त्यति बेला चाहिँ गाक्कोले पनि भन्छ होइन सबै कुराहरू। अनि अगाडि सेम्पाईहरू लेखेको कुराहरू पनि देखाउँछ, यस्तो यस्तो लेखेको भनेर। गाक्कोले सपोर्ट गर्ने गाक्कोहरूले त देखाउँछ होला। यदि सपोर्ट गर्ने गाक्को छैन भने मलाई फेसबुकतिर मेसेज गर्नुभयो भने मैले लेखेको स्याम्पलहरू पठाइदिन सक्छु है त। अहिलेलाई चाहिँ पहिला यो भरौँ है त। धेरै भएन लेखेको, त्यही भएर बिर्सेछु लेख्ने। अब हेर्नु अर्काको लेखेर भन्नुपर्ने छ, आफ्नो त आफै लेख्नुपर्छ नि यार। अहिले चाहिँ अब म कान्छीको गाक्कोको बारेमा लेखिदिन्छु है। अब यो त फोटो टाँस्दिउँ है त गाइज, अनि फोटो यसो देखाउँछु है तपाईँहरूलाई।
अनि त्यहाँ कुन कुन डे गर्ने त्यो लेख्नै मिल्दैन, अनि कसरी भन्ने त?
त्यसलाई लेख्ला नि त मिलेर। म त अर्को दिन लिएर गयो हुन्छ नि। ल गाइज, रिएक्सन लेखेर सकिएको छ। अनि रिएक्सन लेख्ने तरिका चाहिँ कसरी हो भने अब म भन्छु है त। फर्स्टमा चाहिँ अब यहाँ माथि हेर्नु न, यो फुरिगाना लेखेको छ नि, यो चाहिँ अब हिरागानाबाट लेखेको छ भने तपाईँले हिरागानाबाट नाम लेख्नु पऱ्यो है तपाईँको। यदि यहाँ अब तपाईँलाई यहाँ हुन्छ नि, परेन भयो, यदि तपाईँलाई यहाँ काताकानाबाट क्या यस्तो फुरिगाना यस्तो यसरी लेखेको छ भने तपाईँले काताकानाबाट नाम लेख्नुपर्छ क्या है। यिनीहरूको मान्यता चाहिँ यस्तो रहेछ है। तर हामीले चाहिँ जसरी नाम लेखे पनि बुझ्न त बुझ्छ यिनीहरूले, नबुझ्ने त होइन, त्यस्तो के नराम्रो त केही भन्दैन, त्यही पनि हामीले बुझेर लेख्यो भने राम्रो हुँदो रहेछ। अनि यहाँ तल चाहिँ अब तपाईँ हाम्रो इङ्ग्लिसबाट नाम, अनि यहाँ चाहिँ हाम्रो भोलि मेन्सेस जाने दिन चाहिँ भोलि हो कान्छीको, त्यही भएर भोलिको लेखेको छ। यो तलको चाहिँ रफ हो है। अब यहाँ चाहिँ अब के भयो भने पर्सनल डिटेलहरू हुन्छ, डेट अफ बर्थहरू हुन्छ, त्यही भएर त सबै कुराहरू अब भिडियो बनायो भन्दैमा सबै कुराहरू देखाउँदा पनि हुँदैन नि त। त्यही भएर यो चाहिँ अब मैले अलिअलि यहाँ डेट अफ बर्थहरू केरेको छु, यहाँ अब रुमको एड्रेसहरू केरेको छु, अनि फोन नम्बरहरू केरेको छु। त्यही भएर यो केरेकोबाट चाहिँ तपाईँहरूलाई देखाउँ कि भनेर कि। अब यहाँ चाहिँ अब फोटो छ नि, यो यो यस्तै फोटो यहाँ टाँस्नु होला। अनि यहाँ चाहिँ अब तपाईँको डेट अफ बर्थ भयो है। अनि यहाँ माथि डेट अफ बर्थ भयो है। त्यस पछाडि चाहिँ यहाँ तल पनि फेरि एड्रेस लेख्नु होला। माथि चाहिँ हिरागानाबाट लेख्नु होला, तल चाहिँ अब कान्जीबाट। अनि यो अगाडिको चाहिँ यो हाम्रो पोस्ट अफिस नम्बर हो। अनि यता पछाडिको चाहिँ अब रुमको एड्रेसहरू लेख्नु होला। त्यस पछाडि यहाँ चाहिँ फोन नम्बर लेख्नु होला है। अनि त्यस पछाडि चाहिँ तलतिर चाहिँ के लेख्नु पर्छ भन्दाखेरि मैले चाहिँ धेरै अब अगाडि अगाडि कता कता ग्रुपमा देखेको थिएँ, धेरै कुराहरू लेखेको देखेको थिएँ, तर त्यति धेरै कुराहरू लेख्नु पर्दैन। गाक्कोको बारेमा थोरै लेख्दा हुन्छ। तपाईँ अहिले पढिराखेको गाक्कोको बारेमा, अनि गाक्कोको बारेमा भन्दा नि आफ्नो गाक्कोको नाम मात्रै हो, केही गाक्कोको बारेमा त केही लेख्नु पर्दैन। यहाँ अब कान्छी चाहिँ 2020मा छिरेको, 2020को जुनी गाछमा छिरेको भएर 2020को जुनी गाछो लेखेको छ। अनि यता चाहिँ क्योरिन कोकुसाईको गाक्को भनेको क्योरिन गाक्कोमा छिरेको। अनि यता न्यु गाक्को भनेको चाहिँ त्यो टाइममा छिरेको भनेर लेखेको है। अनि यहाँ 2023को सानगाचुमा चाहिँ त्यो गाक्कोबाट सोचुक्यो भएको भनेर लेखेको। अनि यता चाहिँ 2023को सिगाचुमा चाहिँ यो फुकुओका कोकुदो केन्सेचु सेनमन गाक्को भन्ने चाहिँ गाक्कोमा चाहिँ छिरेको है। अनि यता 2024मा चाहिँ त्यो गाक्को यामे गरेको। कान्छीको चाहिँ त्यो बेला डिपेन्डेन्ट भिजा लागेको थियो, त्यही भएर यामे गरेको। लेख्नुपर्ने चाहिँ यति मात्रै हो, तर तपाईँहरूले चाहिँ यति कुराहरू लेख्ने जान्ने भएर आउनु होला। तपाईँहरूले यस्तो पेपर तपाईँहरूसँग नभए पनि, अब नेपालबाट हेर्दै हुनुहुन्छ भने यस्तो पेपर तपाईँहरूसँग नभए पनि तपाईँहरूले चाहिँ आफ्नो यतिसम्म लेख्ने चाहिँ हुनु होला। हिरागाना अथवा यो कान्जीहरू, आफ्नो गएको नामहरू लेख्न सक्ने चाहिँ भएर आउनुभयो भने एकदम सजिलो हुनेछ। अनि यता पछाडि चाहिँ तपाईँको कुन कुन बार काम गर्नुहुन्छ भन्ने चाहिँ लेख्नुपर्ने हुन्छ। कुन कुन बार काम गर्नुहुन्छ त्यसमा गोल लगाएर मार्क लाउनु होला। अनि कति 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 बजे काम गर्ने हो त्यो पनि यहाँ लेख्दा राम्रो। अब धेरै जस्तो ठाउँहरूमा चाहिँ अब यस्तो टाइमहरू चाहिँ अब त्यहीँ गएर पनि फिक्स हुने हुन्छ। अनि आफूलाई थाहा छ भने चाहिँ यो टाइममा गर्छु भन्ने थाहा छ भने चाहिँ यहाँ लेख्दा पनि हुन्छ। अनि कुन कुन बार काम गर्ने त्यो पनि आफूलाई थाहा छ भने यहाँ लेख्दा पनि हुन्छ। अनि त्यहाँ गएर फेरि अलिअलि चेन्ज पनि हुनसक्छ, अरू यो बार आउन सक्छस् भनेर भन्न पनि सक्छ। अब तपाईँ त्यो बार जान सक्नुहुन्छ भने हुन्छ भन्नु, सक्नु हुँदैन भने हुँदैन भन्नु होला। यति नै हो। यता तलतिर चाहिँ अब तपाईँहरूसँग गाडीको बाइकको लाइसेन्स छ भने त्यो लाइसेन्सहरूको लेख्ने हो, मेन केसोहरू। अरू त खासै त्यति धेरै केही लेख्नु पर्दैन, यति भयो आरुबाइतको लागि चल्छ, काम चल्छ। हामीले पनि यति नै गरेर गरे हो। अनि यदि तपाईँले वर्किङको लागि गर्नुहुन्छ भने चाहिँ यसरी वर्किङको लागि गर्ने बेलामा चाहिँ यस्तो पुरै लेख्नुपर्छ क्या कहाँ भयो। अनि वर्किङ गर्नेवाला हुनुहुन्छ भने चाहिँ यसमा रिफ्लेक्सको लेख्ने तरिका चाहिँ अब अगाडिको चाहिँ सबै कुराहरू त्यही हो है, नामहरू, डेट अफ बर्थहरू। तर यहाँ चाहिँ अब सुरुमा चाहिँ अब यहाँ यो माथिको गाकुरेकी भनेर लेख्नुपर्ने हुन्छ, माथि गाकुरेकी भनेर। अनि त्यहीँ तल चाहिँ अब गाक्कोको नेपालदेखिको 1देखि 5, 5 1देखि अथवा 10 पनि हुनसक्छ, 1देखि 10, 11, 12 पढेको गएको अनि ब्याचलर पढेको गएकोहरू लेख्नुपर्ने हुन्छ। अनि केही एक्सपिरियन्स छ भने चाहिँ अनि यहाँ तल चाहिँ यो स्युकुरेकी भनेर चाहिँ यहाँ तल आफूले काम गरेको ठाउँको नामहरू लेख्नुपर्ने हुन्छ। अनि यतातिर चाहिँ अब गएको अथवा गएकोभन्दा बाहिरको केही तपाईँहरूसँग सिकाएकोहरू छ भने त्यो लेख्नुपर्ने हुन्छ है। यता मेनकेहरू छ भने यता लेख्नुपर्ने, अनि तपाईँहरूसँग जेएलपिटी छ भने यतातिर लेख्नुपर्ने। अनि यहाँ चाहिँ तपाईँको जिको पिआर जस्तै हो, सिबोदोकीहरू काममा आफूले ओनेगाई गर्ने कि मैले यस्तो यस्तो गर्न चाहन्छु, यस्तो यस्तो गर्न सक्छु, के के भन्ने कुराहरू हुन्छ, त्यही कुराहरू ओनेगाई गर्नुपर्ने हुन्छ। गाक्कोले एकदम सिकाउँछ। यदि तपाईँहरूलाई चाहिँ यसो यो लेख्ने फर्मेट चाहिन्छ भने मलाई मेसेज पनि गर्नुहुन्छ फेसबुकमा, फेसबुकको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ है। अनि यस्तो कुराहरू अब लगभग लगभग धेरै जसोले जान्नुहुन्छ। यो आरुबाइतलाई लेख्ने कुरा चाहिँ सकेसम्म सिकेर आउनुभयो भने राम्रो हुन्छ है त।